नमस्कार। बजार गुरु अन्तर्गत ब्याङ्किङ शिक्षामा आज म भिजन फर डेभलप्ड नेपाल बारेमा केही आइडियाहरू सेयर गर्न गइरहेको छु। आज 2016मा हाम्रो नेपालको टोटल इकोनोमी युएस डलर 20 बिलियन मात्रै छ। हामी यो 20 बिलियन युएस डलरबाट 1 ट्रिलियन, 1000 बिलियन डलरको इकोनोमी बनाउन सक्छौँ। त्यसो गर्यो भने हाम्रो देश विकसित नेपाल हुनेछ, डेभलप नेसन हुनेछ। त्यो चाहिँ नि हामी 2040 सम्ममा गर्छौँ। हाम्रो देशमा इनर्जीको के स्ट्याटस छ भन्दाखेरिमा आजको दिनमा 1% इनर्जी मात्रै इलेक्ट्रिसिटीबाट, हाइड्रो इलेक्ट्रिसिटीबाट हामीले पाएका छौँ। अहिले आजभोलि यो पुस माघमा त 400 मेगावाट मात्रै सप्लाई भएको छ हाम्रो नेपालबाट। तर हाम्रो देश जब 1 ट्रिलियन डलर, 1000 बिलियन डलर डेभलप नेसन, त्यति बराबरको इकोनोमी भएर डेभलप नेसन हुन्छ, त्यो बेलामा हामीलाई करिब 1 लाख मेगावाट बिजुलीको आवश्यकता पर्दछ। हाम्रो सोर्स, वेल्थको सोर्स के हो त भन्दा हामीसँग भएको प्रशस्त ह्युमन ट्यालेन्ट जो चाहिँ नि अहिले विदेशमा कामको लागि गइरहेको छ, 30 लाख मिडल इस्ट र मलेसिया र अन्य मुलुकहरू, करिब 40 लाख भारतमा गइरहेको हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, नेपालमा रोजगारीको अवसर नभएकोले त्यो ट्यालेन्ट छ हामीसँग। अर्को हामीहरूसँग चारवटा ठुला रिभरहरू छन्, नदीहरू, कोशी, नारायणी, कर्णाली, महाकाली, र हामीहरूसँग पाँचवटा साना ठिक्कका नदीहरू छन्, कन्काई, कमला, बागमती, वेस्ट राप्ती र बबई। यिनीहरूले 72% भारतमा बगेको गङ्गामा कन्ट्रिब्युसन गर्छन्। गङ्गाले इन्डियाको 40% पपुलेसनलाई सर्भ गर्छ। इन्डियामा 1.2 बिलियन पपुलेसन छ, 120 करोड पपुलेसन छ। त्यसले 11 स्टेटमा यो गङ्गाले सर्भ गरेको छ। करिब 50 करोड भारतीय नागरिकहरूलाई यो गङ्गाले सर्भ गरेको छ, गङ्गा नदीले। त्यही भएर यो नदीको काम चाहिँ नि हामी सल्लाह गरेर मिलेर गर्न सक्यो भने हामी दुवै देशमा गरिबी हटाउन सक्छौँ। गरिबी कुनै पनि देशमा रहनु हुँदैन, गरिबीको उन्मूलन हुनुपर्छ भन्नेमा हामीलाई लाग्छ। अब नेपालमा हामीले अहिले हामीलाई यो नदीको उपयोग गरेर गरिबी हटाउन सक्छौँ, हङ्गर हटाउन सक्छौँ। हरेक व्यक्तिलाई बेसिक सर्भिस जस्तो पानी, हेल्थ केयर, क्वालिटी एजुकेसन र बिजुली हामी यही नदीको उपयोगले गर्न सक्छौँ। हामीलाई के थाहा छ भन्दा हरेक व्यक्तिको इक्वल भ्यालु छ र हरेक व्यक्तिले रोजगारीको अवसर पाउनुपर्छ भन्ने हामीलाई लाग्छ। हामीले पिसफुल र सपोर्टिभ रिलेसनसिप गऱ्यौँ भने, जनता जनतामा सम्बन्ध गऱ्यौँ भने, कलेक्टिभली हामीले रिसोर्सहरूलाई त्यो अनुसार डाइरेक्ट गऱ्यौँ भने हामीसँग ठुलो अपर्च्युनिटी चाहिँ नि हामीले यसलाई ग्रास्प गर्न सक्छौँ र कमन गुडको लागि युज गर्न सक्छौँ। हाम्रो देशमा फोकस गर्दा हाम्रो देशको इकोनोमिक ग्रोथको बोटलनेक दुई चिज छन्, एउटा बिजुली इलेक्ट्रिसिटी र अर्को ट्रान्सपोर्टेसन नेटवर्क। इलेक्ट्रिसिटी भन्नासाथ हामीले पहिलो त मिडियम साइजको रिजर्भेयर प्रोजेक्टहरूको जलाशयको सुरु गर्नुपर्छ। त्यसमा पूर्वमा तमोर अनि मिड रिजनमा Budhi Gandaki hydro electricity project, western रिजनमा काली गण्डकी र फार वेस्टमा नरसिंहगढ यो जलाशयहरूको हामीले डेभलप गर्नुपर्छ। अब यसको फाइदाहरू के हुन सक्छन् भन्दाखेरिमा जलाशयले स्टेडी एकदम लगातार प्रेडिक्टेबल अमाउन्टमा इलेक्ट्रिसिटी जेनेरेसन गर्न सक्छौँ र यो सस्तो हुन्छ, इनएक्सपेन्सिभ, र यसले इमिसन निकाल्दैन। कोल, पेट्रोल, डिजल र ग्यासले चाहिँ नि कार्बन निकालिराखेका हुन्छ। यिनीहरू चाहिँ नि रिन्युएबल भयो, त्यस्तो खराब केही पनि छैन। र यिनीहरू चारवटा रिजर्भरहरू हामीले क्रिएट गरौँ भने थप चारवटा चाहिँ नि क्यास्केड हाइड्रो पावर स्टेसनहरू घटीमा चारवटा हामीले निकाल्न सक्छौँ। जस्तो कि देवीघाट हाइड्रो पावर स्टेसन चाहिँ नि त्रिशुली हाइड्रो पावरको क्यास्केड हो। त्यस्तै हामीले यो रिजर्भरहरूबाट इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू जस्तो fishing, boating, irrigation, transportation हुनसाथ water plain उडाउन सक्छौँ। यति चारवटा रिजर्भर क्रिएट भएपछि त्यो चाहिँ नि एयरपोर्ट पनि क्रिएट भयो। एउटा एयरपोर्टबाट अर्को एयरपोर्टमा पानीमा उड्ने प्लेनहरू उड्छ, त्यसको लागि छुट्टै एयरपोर्ट बनाइरहनु पर्दैन। त्यो ड्याम क्रिएट भएपछि फेवातालभन्दा दसौँ गुणा तालहरू क्रिएट हुन्छन्। त्यसमा चाहिँ नि हामीले प्लेन उडाउन सक्यौँ, बस हिँडाउन सक्यौँ, पानीमा हिँड्ने bus, water bus, water plane। त्यस्तै टुरिज्म वरिपरि हामीले 5 स्टार होटेलहरू बनाउन सक्यौँ। त्यस्तै त्यो लेकको वरिपरि ड्रिङ्किङ वाटरहरू त्यहाँ बस्तीहरू बसाएपछि सेटलमेन्ट, हाउसिङ सेटलमेन्ट भएपछि ड्रिङ्किङ वाटरको सजिलो हुने भयो र फ्लड कन्ट्रोल पनि हुने भयो, जहाँ अहिले फ्लड कन्ट्रोलमा गाउँमा तराईमा हामीले अरबौँ रुपियाँ यसै खर्च गरिरहेका छौँ। अब यो पैसा कहाँबाट ल्याउने त? यत्रो यत्रो गर्नलाई, रिजर्भर गर्नलाई पैसा कहाँबाट ल्याउने त? यो पनि धेरै सजिलो छ। हेर्दाखेरिमा प्रब्लम कम्प्लेक्स देखिन्छ तर सोल्युसन साह्रै सिम्पल छन्। अब म भन्छु, एउटा इक्जाम्पल दिन्छु। यो प्रोजेक्ट चाहिँ नि 70% हामीले लोन लिन सकिन्छ, विश्व बजारबाट पनि लिन सकिन्छ, नेपालबाट पनि लिन सकिन्छ, इन्डियाबाट पनि लिन सकिन्छ, चाइनाबाट पनि लिन सकिन्छ। करिब 30% चाहिँ नि हामीले इक्विटी हाल्नुपर्छ। उदाहरणको लागि 7,50,000 नेपालीबाट प्रति व्यक्ति पर हेड हामीले 1 लाख उठायौँ भने करिब 75 अर्ब, 75 बिलियन हामीले जेनेरेट गर्न सक्छौँ। त्यसले चाहिँ नि 175 अरब अर्को लोन लिन सक्छौँ। त्यसलाई 75 अर्बलाई हामीले लोन मान्यौँ र इक्विटी मान्यौँ आफ्नो पुँजी भने त्यसलाई 30% 75 अर्बलाई मानेको खण्डमा 175 अर्ब अर्को हामीले लोन 70% लोन लिन सक्छौँ। त्यो दुईटा जोड्दाखेरिमा 250 अर्ब हुन्छ। 250 अर्बले त बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट जुन चाहिँ नि काठमाडौँबाट 80 किलोमिटर मात्रै छ पोखरा जाने, मुगलिङ नपुग्दै मुगलिङ जाँदाखेरिमा त्यहाँ हामीले रिजर्भेयर बनाउन सक्छौँ। हाम्रो बिजुलीको समस्या समाधान भइहाल्यो। पुस माघमा पनि 1200 मेगावाट त्यहाँबाट आउँछ। यो चाहिँ नि 50 अर्ब डिस्प्लेसमेन्ट, त्यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई अर्को ठाउँमा सार्ने पैसा कम्पेन्सेट गर्दाखेरिमा समेत जोडेर हो, नभए त 200 अर्ब मात्रै हो, त्यो समेत जोड्दा 250 अर्ब। एउटा उदाहरण भनेको। त्यसपछि त्यो सेयर मार्केटमा राख्नासाथ एकको मिनिमम अहिले सबैलाई सेयरको बारेमा थाहा छँदैछ, 5 हुन्छ। एकको 5 हुनासाथ मान्छेहरूसँग एकैचोटि इन्क्लुसिभ डेभलपमेन्ट पनि भयो। इन्क्लुसिभ डेभलपमेन्ट भनेको 100 जना 200 जना अरबपति हुने होइन कि सारा नेपाली धनी हुने, यहाँ कोही पनि गरिब हुने आवश्यक छैन। यो हामीले नजानेर नबुझेर रिसोर्सहरू डिप्लोय राम्रोसँग गर्न नसकेर यो स्थिति आएको हो। यो स्थिति आउनु हुँदैन। हामीहरू आजकै मितिदेखि यो सरकारले यो कम्पनी जुन कम्पनी बनाएर यसमा सेयर आह्वान गरेर बल्क रूपमा इभन इथोपिया जस्तो देशले पनि 5000 मेगावाट निकाल्दैछ। हामीले सुनिन्थ्यो 15-20 अगाडि इथोपियामा खान नपाएर मान्छेहरूलाई यस्तो छ अरे उस्तो छ भनेर, उसले 5000 मेगावाटको त एउटै ट्रङ्कीमा चाइनिजहरूलाई दिएर अगाडि बढाइसकेको छ। त्यस्तो किसिमको कामहरू हामीले यहाँ ट्रङ्कीमा दिनुपर्छ। जस्तो एनइएले चाहिने अहिले भेरिएसन भन्यो, उसो भन्यो, उसो भन्यो, मध्य मर्स्याङदीको कुरा लौँ, 1 मेगावाटलाई 70 करोडसम्म पनि यो भ्रष्टाचारको जालोले बढाएका छन्। त्यस्तो गर्नु हुँदैन। भेरिएसन 10% भन्दा बढी दिन नपाइने, ट्रङ्कीमा एकैचोटि दिने, घुस खाने मौका कसैले पनि घुस खानु हुँदैन, लिन पनि हुँदैन, दिन पनि हुँदैन। के को लागि घुस खाने?
त्यस्तो काम हामीले बन्द गर्नुपर्छ। हरेक व्यक्तिले यो सोच्नुपर्छ। हामीले अर्को इन्स्ट्रुमेन्ट के छ भन्दाखेरिमा preferred redeemable increase dividend equity shares भन्छ। त्यो चाहिँ नि सुरुमै हाल्नासाथ बिजुली त आइसकेका हुँदैन, त्यसले चाहिँ नि इन्ट्रेस्ट पनि दिने त्यो कम्पनीले, पछि चाहिँ नि कम्पलसरी इक्विटीमा पनि कन्भर्ट हुने त्यस्तो किसिमको इन्स्ट्रुमेन्ट ल्याएर यो ठुल्ठुलो रिजर्भेयरहरू, ठुल्ठुलो हाइड्रो पावरहरूले देशमा इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्छ। मैले के भन्न खोजेको भन्दा देशमा पुँजी यही नै छ, इक्विटी यही नै हामीले जेनेरेट गर्न सकिन्छ। खालि कम्पनी खडा गरेर एक्सन प्लान बनाएर यति यति वर्षमा यो यो गर्ने, यो वर्षमा यति, आज यो गर्ने भनेर हामीले एक्सन प्लान बनाएर अगाडि बढ्यो भने इक्विटीको प्रब्लम छैन। लोनको हो, लोनको लागि हामीले इन्टरनेसनल कम्पिटेटिभ रेटमा लिन सक्छौँ। जसले सस्तोमा हामीलाई दिन्छ त्यही रेटमा लिने हो। र नेपाल चाहिँ नि अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, के छ भन्दाखेरिमा दुईटा ठुल्ठुलो growing, fastest growing major economies India र चाइना हो। त्यसको बिचमा नेपाल भएको हुँदाखेरिमा हामीले यसलाई फाइनेन्सियल सेन्टर बनाउन सक्छौँ। किन भन्दाखेरिमा हामीले अहिले मैले भने जस्तो रिजर्भेयरहरू जहाँ क्रिएट गरिन्छ त्यहाँ त वरिपरि केबल कार गराइन्छ, चाइनाको बोर्डर र इन्डियाको बोर्डरबाट केबल कार ल्याइन्छ, केबल कारबाट विदेशीहरू सर्र आउनुहुन्छ, भिजिटरहरू टुरिज्मको लागि अथवा मिटिङ गर्नको लागि 10-15 मिनटमै हाम्रो क्रिएटेड लेकहरूमा उहाँहरू आउनुहुन्छ। वरिपरि 5 स्टार 7 स्टार होटेलहरू हाम्रो क्रिएट गरिन्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यहीँ काम पाउनुहुन्छ। ठुल्ठुलो के अरे ब्याङ्कहरू, ठुल्ठुलो इन्सुरेन्स कम्पनीहरू वर्ल्डको यहाँ आउने धेरै पोसिबिलिटी छ। किन भन्दाखेरिमा त्यत्रो मिडल क्लास इन्डियाको, त्यत्रो चाइनाको मिडल क्लास, त्यत्रो market, 1.2 billion population India, 1.32 billion population China, त्यत्रोको बिचको नेपालको सेन्टर नहुने त कुरै छैन। खालि हामीले के गर्नुपर्छ भन्दा यो नचाहिँदो किसिमले 25% 35% ट्याक्स लगाएर हुँदैन, ट्याक्स कम्पिटेटिभ हुनुपर्छ। यसको मतलब 0% हुनुपर्छ भनेको पनि होइन, ग्रेजुअली ट्याक्स घटाउँदै जानुपर्छ र समवेयर 5% टु 10% ट्याक्स लगाउने र भोलम बढाउने भने यो विश्वको सेन्टर नहुने त कुरै छैन। ठुल्ठुलो कम्पनीहरू जस्तो वर्ल्डको लार्जेस्ट कम्पनी एप्पल कम्पनीले पनि अमेरिकामा ट्याक्स धेरै भयो भनेर विदेशमा आफ्नो पैसाहरू पार्क गरेको हुन्छ, डिपोजिट गरेको हुन्छ। भनेपछि हामीले ट्याक्स कम गरेपछि त नेपालमा पनि आउने भयो। तर ट्याक्स भनेको अझै कम गर्ने होइन, ग्रेजुअली कम गर्दै गयो भने हामी one of the richest countries in the world नहुने कुरै छैन। त्यही भएर सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यहीँ काम पाउनुहुन्छ। यति भनी म चाहिँ नि आज बजार गुरु अन्तर्गत ब्याङ्किङ शिक्षामा नेपालको भिजन कसरी डेभलप नेसन हुने बारेमा जानकारी गराएँ। धन्यवाद, नमस्कार।